भित्रभित्रै उहाँ हिजो पनि कहीँ न कहीँ मिल्न खोज्नुहुन्थ्यो, किनभने गणतान्त्रिक मूल्यहरू हाम्रो गणतन्त्र चल्दै गर्दा स्वयं गणतन्त्र बेलगारावाला सिद्धान्तको प्रतिपादक हो नि केपीजी, आउन सक्दैन गणतन्त्र। त्यसो उहाँलाई गणतन्त्र महत्त्व छ। उहाँले यो गणतन्त्र भनेपछि माओवादी हो, माओवादी भनेपछि प्रचण्डजी अनि कसरी सरकार पार्ने भन्ने बाहेक अर्को दिमागमा छैन। त्यसो अहिले उल्टो उल्टो काम गर्ने त्यो त होइन कुरा, त्यो कुरा उहाँले पुष्टि गर्न सक्नुपर्छ। उहाँ गणतन्त्रवादी नै हो भन्ने कुरा पुष्टि गर्नको लागि उहाँले प्रतिनिधि सभालाई सम्मान गर्नुपर्छ, सम्पूर्ण प्रतिपक्षको आवाजहरूलाई सम्मान गर्नुपर्छ। अनि सदन कति बजे भयो भन्ने नेपाली जनतालाई थाहा भइसकेको छ। दलालहरूको घरमा भयो, बिचौलियाहरूले भूमिका खेले र उनीहरूकै अनुसार रातको अँध्यारोमा 12 बजे भएको हो भन्ने सबैलाई थाहा छ। यो सबै लोकतान्त्रिक मान्यता विपरीत हो भन्ने कुरा पनि नेपाली जनतालाई थाहा भएकै छ। र उहाँले त्यति बेला संविधान संशोधनको निकै ठुलो कुरा गर्नुभयो, हामी मिलेर संविधान संशोधन गर्ने। साँच्चै उहाँहरू संविधान संशोधन गर्ने हो कि भनेर पनि एकछिन मानिसहरूलाई लाग्यो, तर पछि प्रधानमन्त्री आफैले क्लियर गरिदिनु भयो, होइन यो 87 भन्दा अगाडि संशोधन हुनै सक्दैन भनिदिएपछि त्यो नौटङ्की थियो, नाटक थियो भन्ने कुरा एकचोटि फेरि उहाँले नै प्रमाणित गरिदिनु भयो। म चाहिँ के भन्न चाहन्छु भने पक्कै पनि हाम्रो संविधान कार्यान्वयनमा केही त्रुटि भएका छन्, त्यो त्रुटि सच्याउनु छ। र संविधान स्वयंको बारेमा हामीले 72मा संविधान निर्माण गरेर घोषणा गर्दै गर्दा 10 वर्ष
गीत प्रस्तुत गरेर जानुभयो।
एकपटक फेरि झन्डा फरफराइदिनु होला। आदरणीय जनसमुदाय, हाम्रो सोह्रखुट्टेको जुलुस पब्लोदय मोडमा आइपुगेको छ। एकपटक पुनः झन्डा फरफराइदिनु हुन हार्दिक अपिल गर्दछु। मञ्च भत्किन सक्छ, पत्रकार साथीहरू अहिले पालो गर्ने हो कि? मञ्चको लोड पत्रकार साथीहरू आधा आधा गर्ने हो कि?
महँगी र कालोबजारी नियन्त्रण गर, महँगी र कालोबजारी नियन्त्रण गर। सहकारी लघुवित्त र मिटरबाजीको समस्या समाधान गर। सहकारी मिटरबाजी र लघुवित्तको समस्या समाधान गर। चर्को ब्याज नियन्त्रण गर, चर्को ब्याज नियन्त्रण गर। बेरोजगारी समस्या समाधान गर। महिला र दलितको उत्पीडन, महिला र दलितमाथिको उत्पीडन बन्द गर। महिला र दलितमाथिको उत्पीडन अन्त्य गर। शिक्षकहरूको समस्या समाधान गर। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। स्वयंसेवक गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद। हामीसँग शान्ति वाटिकाबाट आएको विशाल जुलुस मैले यो मञ्चबाट देखिरहेको छौँ। यो मञ्चमा प्रवेश गरेको छ। पद्मोदय मोडबाट जुलुसहरू अगाडि बढिराखेको छ। सायद यो जुलुसको पर परसम्म देखिएको जुलुसको आँकडा हेर्दाखेरि हाम्रो यो कार्यक्रम स्थल लाग्छ सानो भइराखेको छ। म पद्मोदय मोडबाट अगाडि बढेको जुलुसलाई एकपटक भद्रकाली साइड र रत्नपार्क साइडका आएका जुलुसहरूले झन्डा उठाएर ताली पड्काएर स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामीसँग पद्मोदय मोडबाट आएको जुलुस मञ्चमा प्रवेश गरेको छ। राता मान्छेहरूका हात हातमा हँसिया हतौडा अङ्कित कम्युनिस्टहरूको झन्डा उठाइरहेको देखिरहेका छौँ। यी प्रतिगामीहरूले, भ्रष्टाचारीहरूले, खटाहरूले देखुन् यी झन्डाहरू त्यत्तिकै झुक्दैनन्, गणतन्त्र त्यत्तिकै डगमगाउँदैन। दुई चारजना प्रतिगामीहरू उफ्राउँदैमा गणतन्त्र डल्दैन। हाम्रो कार्यक्रम स्थलमा नेकपाका महासचिव आदरणीय नेता कमरेड विप्लव प्रवेश, नेत्र विक्रम चन्द विप्लव प्रवेश गर्नुभएको छ। उहाँलाई तालीले जोरदार स्वागत गरिदिनु हुन अपिल गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल कार्यक्रममा अगाडि आउनुहुनेछ। त्योभन्दा अगाडि सुन्धारा साइडबाट आएको जुलुसलाई यथास्थानमा बसालिदिनु हुनका निमित्त स्वयंसेवकहरूलाई अगाडि बढेको छ। त्यसलाई पनि ताली लगाएर स्वागत गरिदिनु हुन हार्दिक अपिल। हामीसँग सुन्धाराको निकै विशाल जुलुस कुपन्डोल त्रिपुरेश्वर र सुन्धाराको यो नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र कुपन्डोल, नेकपा माओवादी केन्द्र त्रिपुरेश्वर र
आयो माओवादी, राम्रो माओवादी।